सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था जिल्ला शाखा मकवानपुरको कोषाध्यक्ष श्री बिन्दा लम्सालज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी प्रमुख अतिथिको रूपमा आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएर यस स्थानमा उपस्थित हुनुभएको हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष श्री जुना दाहालज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रमुख वाचक हामी सबैको मुखारबिन्दुबाट प्रस्तुत हुने नाम तथा हामी कसैले पनि चाहेर पनि बिर्सन नसक्ने नाम, हामी सबैलाई सही शब्दको शिक्षा दिनुभए, सही मार्गनिर्देश गर्नुहुने सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाको केन्द्रीय संस्थापक तथा संरक्षक श्री कृष्ण आलेज्यूलाई र साथसाथमा राधिका यामज्यू पनि प्रमुख वाचकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी विशिष्ट अतिथिको रूपमा यसै संस्थाको केन्द्रीय अध्यक्ष श्री निरञ्जन पाण्डेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी हेटौडा 11 तल्लो ताल टोल विकास संस्थालाई प्रतिनिधित्व गरेर यस स्थानमा पाल्नुभएको श्री रामकुमार बर्तौलाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिको रूपमा हेटौडा 3 बसमाडीको युवा समाजसेवी श्री दिनेश लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी यसै संस्थाको केन्द्रीय प्रवक्ता श्री विकास विष्ट छेत्रीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थाको पाहुना श्री प्रमोद खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी यसै संस्थाको केन्द्रीय सदस्य, यसै गरी यस संस्थाको बागमती प्रदेश प्रवक्ता श्री रामप्रसाद महतोज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी यसै संस्थाको केन्द्रीय सदस्य श्री परशुराम बिडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी यसै संस्थाको केन्द्रीय सदस्य श्री सुन्दर थापा मगरज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको रूपमा जिल्ला शाखा मकवानपुरको अध्यक्ष श्री रिता कुमार र यसै संस्था जिल्ला शाखा मकवानपुरको पूर्व अध्यक्ष श्री राजन बहादुर भोगटीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै आजको यस कार्यक्रम हुँदै गर्दा, कार्यक्रम रहँदै गर्दाको समय अवधिभित्र हामीले यस स्थानमा जो हामीले मान्नुपर्ने, सम्मान गर्नुपर्ने, स्वागत गर्नुपर्ने यदि व्यक्तित्व हामीमाझ यस कार्यक्रम हुँदै गर्दा उपस्थित हुनुभएको खण्डमा हामीले उहाँहरूलाई पनि आसन ग्रहणको साथमा स्वागत गर्ने बाचाका साथमा आजको यस स्थानमा मैले नाम वाचन गर्न छुटेको केन्द्रदेखि जिल्लासम्मको पदाधिकारीज्यू, पूर्व पदाधिकारीज्यू लगायत समाजसेवी विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर यस स्थानमा पाल्नुभएको पदाधिकारीज्यूहरू, क्यामेराम्यान, साउन्ड सिस्टममा साथ दिनुहुने साउन्ड सिस्टमज्यू र मादल झ्याली सम्पूर्ण तथा यस स्थानमा पाल्नुभएको हरेक सत्सङ्गलाई प्रतिनिधित्व गरेर पाल्नुभएको सत्सङ्ग संयोजक।
सहसंयोजकदेखि लिएर हरेक परमेश्वरको सन्तानहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अब म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै टीका, फुलमाला तथा ब्याज वितरण गरिदिनु हुनका लागि उपस्थित अतिथिगणहरूलाई टीका, फुलमाला तथा ब्याज वितरण गरिदिनु हुनका लागि पूर्णिमा लोप्चन, आशिका धिताल र लक्ष्मी तामाङ म्यामज्यूहरूलाई म र हामी माझ उपस्थित हुनुभएको अतिथिगणहरूलाई स्वागत तथा सम्मान भइराखेको अवस्था छ। सम्पूर्णको पवित्र हातले मादलको साथमा ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएर यस कार्यक्रमलाई सम्बोधन तथा सम्पन्न गर्नको निमित्त हामीलाई समय दिनुभएकोमा आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूमा सम्पूर्ण अतिथिगण लगायत केन्द्र तथा जिल्लाबाट पाल्नुभएको पदाधिकारीज्यूहरूलाई टीका, फुलमाला तथा ब्याज वितरण गर्ने कार्यक्रम रहेको छ। साथै उपस्थित अतिथिगणहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अघि नै वाचा गरेको छु, यदि हामीले सम्मान गर्नुपर्ने व्यक्ति हाम्रो कार्यक्रम अवधिभित्र रहेर उपस्थित हुनुभएको खण्डमा मैले आसन ग्रहणको क्रमलाई जोड्नेछौँ भन्दै, यस्तै गरी अतिथिको रूपमा नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य तथा मकवानपुर जिल्ला शाखाको सल्लाहकार श्री सुन्दर लामाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मादलको तालमा ताली पनि। स्वयंसेवक साथीहरू, अलि हामीसँग समय अत्यन्तै महत्त्वपूर्ण छ, अलि चाँडोभन्दा चाँडो गरिदिनु होला। र अब हामी अझै पनि आजको यस कार्यक्रमको सभाध्यक्षसँग म कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्दै अबको कार्यक्रम राष्ट्रप्रति ओतप्रोत शब्दले भरिएको अथवा राष्ट्रलाई नै समर्पित भएर गाइएको गान तथा राष्ट्रिय गानमा सरिक भइदिन हुनका लागि आजको यस कार्यक्रमको अतिथिगण लगायत सम्पूर्ण यथास्थानमा उभिदिनु भएर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। एक मिनट मौन धारण कार्यक्रम छ है।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हामी विश्व शान्तिको लागि एक मिनट मौन धारण कार्यक्रम रहेको छ। समय सुरु। धन्यवाद। सम्पूर्ण।
धन्यवाद। सञ्चालकज्यू, जो मकवानपुर जिल्लाको सचिवज्यू हुनुहुन्छ, बोल्ने समय दिनुभएकोमा उहाँलाई धन्यवाद। सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था हेटौँडा 11 तल्लोताल सत्सङ्गद्वारा आयोजित आत्मिक प्रवचन तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यूहरू, प्रमुख पाठक सल्जो म्यामज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत ड्यासमा आसीन सम्पूर्ण पदाधिकारी ज्यूहरू र समाजसेवी, बुद्धिजीवी लगायत विभिन्न सत्सङ्गबाट पाल्नुभएका सत्सङ्ग संयोजक, सहसंयोजक र परमेश्वरका म जिल्ला शाखा मकवानपुरको अध्यक्षको शोभा बढाइदिनको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु।
र आज यो हाम्रो यो सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था एक मुनाफा रहित जनहितको लागि सामाजिक संस्था हो। यो संस्था विक्रम सम्वत 2074 सालमा स्थापना भएर जनहितको लागि सामाजिक कार्य गर्दै आइरहेको जानकारी हजुरहरू समक्ष गर्न चाहन्छु। र यो संस्थाको मेन उद्देश्य भनेको धर्म, जात जाति, भाषा भाषी, रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्दै मानवहरूलाई आवश्यक प्रवचनद्वारा आत्मिक वृद्धि गराइनेछ। र यस संस्थामा आजको कार्यक्रमको निमित्त पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रमको मलाई विश्वास छ, पूर्ण विश्वास छ, हजुरहरूको अमूल्य समय आजको पुरा कार्यक्रम हजुरहरूले बसिदिएर सुन्नुहुनेछ भनेर पूर्ण विश्वासका साथ म र आयोजक टिमको तर्फबाट हार्दिक स्वागत, स्वागत, सुस्वागतम। धन्यवाद। जय परमेश्वर।
कतिको उत्साहित हुनुहुन्छ? धेरै उत्साहित हुनुहुन्छ कि होइन? अब चाहिँ हामी कार्यक्रम समुद्घाटन कार्यक्रम रहेको छ। आजको यस कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि ब्यानर वाचन गर्नुभएर कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा हेटौँडा 11 को वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि ब्यानर वाचन गर्नुभएर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि
द्वारा आयोजित आत्मिक प्रवचन तथा प्रशिक्षण कार्यक्रम समुद्घाटन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद। आजको यस सरज्यूले चाहिँ सुरुमा केही वचनसहित संस्थाको महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको निमित्त आजको यस कार्यक्रमको प्रमुख वाचक तथा सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाको केन्द्रीय संस्थापक तथा संरक्षक श्री श्री कृष्ण आलेज्यूलाई आजको यस कार्यक्रममा महत्त्वपूर्ण विधानको महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हेटौँडा शाखाका सचिवज्यू। यस सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था हेटौँडा 11 तल्लो ताल सेक्सन मकवानपुरद्वारा आयोजित यस कार्यक्रममा का सभापतिज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत क्यामेराम्यान, म्युजिसियन दाजुभाइहरू र सामने रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विभिन्न जिल्लाबाट पाल्नुभएका हरेक सामाजिक व्यक्तित्व बुद्धिजीवीहरूमा परमेश्वर पिताको भरपूर्ण अनुग्रह आशिष र म श्रीकृष्ण आलेको तर्फबाट नमन व्यक्त गर्दछु यहाँहरूलाई। र सत्यवचन परमेश्वरीय मार्गदर्शन, सत्यवचन यसलाई पहिलो शब्द यसको अर्थ चाहिँ बुझौँ। सत्यवचन भनिसकेपछि कतिले सत्य बोल्नुपर्छ भनेर बुझ्छ र सत्यवचन भनेको अर्थ आत्मिक रूपमा हेर्दा सत्य परमेश्वर भनेर हामीले चिनिने गर्छौँ। सत्य परमेश्वर, किनकि जसको साथ पाएर हरेकको आत्मिक वृद्धि र जीवन परिवर्तन भएको कारणले गर्दाखेरि संसारमा नपाएको जीवन यस सत्यवचन प्राप्त गरेपछि पाएको। अब सत्यवचन प्राप्त भन्नको अर्थले सत्य परमेश्वरलाई पाएपछि पाउनु भएको यो जीवनको कारणले हामी परमेश्वरलाई सत्य परमेश्वर भनेर चिन्ने गर्छौँ। त्यसैले संस्थाको नाम सत्यवचन परम ईश्वरीय, परम सबसे ऊँचा प्लस ईश्वर परमेश्वर मार्गदर्शन, यो कोही संसारको ज्ञानको मार्गदर्शन नभएर, धर्मको मार्गदर्शन नभएर यो ईश्वरीय मार्गदर्शन, जसले चाहिँ विभिन्न थरीका पीडित ग्रसित व्यक्तिहरूलाई परमेश्वरको आस्था देखाउँदै आजसम्म उहाँहरूले खोजेका सुख, शान्ति, आनन्द, स्वास्थ्य, हरेक बिग्रिएका बालबच्चाहरू सुधारेर र ईश्वरीय भए देखाउँदै उहाँमा विश्वासमा निर्भर हुन सिकाउँछ र सत्कर्म गर्न सिकाउँछ। र सत्य वचन परमेश्वरीय मार्गदर्शन यहाँ के लेखेको छ हाम्रो उद्देश्यमा? धर्म, जात, जाति, वेशभूषा। धर्म भनिसके यहाँ सबै धर्मको हुनुहुन्छ, यहाँ एउटा धर्मको हुनुहुन्न, एउटा जातको हुनुहुन्न, एउटा पार्टीको हुनुहुन्न, विभिन्न पार्टीका पनि हुनुहुन्छ। विभिन्न पार्टीका विभिन्न जातिका एक साथ रहेर एउटै छतमुनि बसेर हामी अदृश्य परमेश्वरको जो आत्मा हुनुहुन्छ, उहाँलाई आँखाले देख्न सकिँदैन, उहाँको आराधना र स्तुति गर्ने गर्छौँ, जसको प्रतिफल यहाँहरूले पाइसक्नु भएको छ र सुन्नु पनि भएको छ। कि आत्मिक वृद्धि यसले के गर्छ? धर्म, जात, जाति, वेशभूषाको नष्ट गर्छ भनेको छ कि जगेर्ना गर्छ भनेको छ? जगेर्ना गर्दै भनेको छ। जगेर्ना गर्दै के गर्छ? मानवहरूलाई आवश्यकता परेको प्रवचनद्वारा आवश्यक। अब मानवहरूलाई एउटै चिज त हुँदैन, सबैलाई एउटै चिजको आवश्यकता हुँदैन, विभिन्न प्रकारका व्यक्तिहरू हुनुहुन्छ, सबलाई विभिन्न तरिकाका आत्मिकको चिजबिजको आवश्यकता पर्न सक्छ। कसैलाई ब्रेन ट्युमरबाट, कसैलाई क्यान्सरबाट, कसैलाई शारीरिक, आर्थिक, भौतिक, नैतिक हर चिजले अज्ञानताको कारणले गर्दाखेरि, अपूर्ण कारणले गर्दाखेरि अभाव परेका हरेक व्यक्तिहरू यस संस्थामा आबद्ध आउनुहुन्छ र उहाँहरूलाई के गरिन्छ? हर प्रकारको जो जस्तो प्रकारले जो आशा लिएर आएको छ उसलाई त्यही अनुसार उत्साहित गरेर उहाँहरूलाई के गर्ने गर्छौँ? आत्मिक वृद्धि हुने काम गर्छौँ। आत्मवृद्धि भन्नाले अब देख्नुभयो यहाँ कति यावसँग देखेको कुरा मान्छे बोल्न सक्दैन, तर नदेखेको परमेश्वरको बयान यसरी गर्नुहुन्छ साँच्चै नै देखेकै जसो गरेर, हो कि नि त? नदेख्ने परमेश्वरको बयान आत्मिक वृद्धि, त्यसैले यहाँ आत्मवृद्धि गराइन्छ। यो संस्थाले के गर्छ भने आत्मिक वृद्धि गराउने काम गर्छ। त हरेकको यहाँ जति पनि उपस्थित हुनुहुन्छ सब एक से एक पवित्र आत्माद्वारा पूर्ण और परमेश्वरको बयान गर्नेवाला सन्तान हुनुहुन्छ, हो कि नि त? होइन? त्यसैले यो संस्थाले गरेको कुनै पनि खराब समाजमा बग्लने, बिगार्ने काम, खलबलाउने काम नगरिकन यो समाजलाई सही र सत्य मार्गदर्शन गराउँदै सक्षम र पोजिटिभ बनाउने गरेको छ। को को पोजिटिभ हुनुहुन्छ? सकारात्मक। पोजिटिभ नभएको भए त एकले अर्कालाई छुनै यहाँ त हामी होइन, हो कि नि त? संसारमा हेर्नु जाउँ त, यो हलबाट बाहिर जाउँ त विभिन्न पार्टीले आफ्नो पार्टीलाई मात्रै हेर्छ, अरू अन्य पार्टीलाई फरक दृष्टिले हेर्छ, अरू जातिलाई फरक दृष्टिले हेर्ने, फरक दृष्टि कुराले सोच्ने, होइन? यस्तो गर्ने गर्छ। भेदभाव छ, तर यहाँ भेदभाव छैन। छ त? छैन, सब एक साथ। त्यसैले हरेक जनले हेर्नुहोस् त यस्तो निर्भय छ समाजमा। के भनौँ, एउटा घरमा अगर कोही बिमारी छ, कुनै एउटा ठुलो रोग लागेको छ भने एक परिवार, एउटै परिवार सदस्यले पनि उहाँलाई छुने गर्दैन, अलग हुने गर्छ, बस्ने गर्छ, होइन र? हो कि होइन? छिमेकीले पनि भन्ने गर्छ, फलाना यस्तो रोग लागेको छ, त्यो घरमा नजा है भनेर लुकाएर आउँछ। रोग लागेपछि मान्छे आफ्नो हुँदैन, टाढा फाल्ने गर्छ। तर यहाँ हर प्रकारको पीडित ग्रसित व्यक्तिहरू हुनुहुन्छ, तर कसैलाई पनि डर छैन कि कसैको रोग मलाई सर्छ कि भनेर, हो कि होइन? कसैलाई पनि शरीरको गन्ध पनि आएको छैन होला, होइन? यत्रो आत्मीयता कसरी सम्भव भयो? कि परमेश्वरलाई चिनेपछि यो सम्भव हुन गयो। और यो सबै एकता कसले गराइराखेको छ त? परमेश्वरले। तपाईँहरूको मनमा, हृदयमा प्रेम भरिदिने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। आज परमेश्वरलाई पाएपछि को को खुसी हुनुहुन्छ त? आनन्दै आनन्द, होइन? त्यसैले यो सत्य वचन नेपालले सत्य वचन परमेश्वरीय मार्गदर्शनले गरिरहेको मार्गदर्शन यहाँहरूमा प्रस्ट्याउँदै म आज प्रमुख अतिथिसँग यति नै दुई शब्द म टुङ्ग्याउन चाहन्छु र हल्का एउटा भजनद्वारा चाहिँ उत्साहित पनि गर्न चाहन्छु। जय परमेश्वर। अनि हामी भजनमा नाच्ने गर्छौँ, तर आज ननाचौँ।
हाम्रो यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, उहाँलाई पनि आनन्द फिल होस्, हैन? सबैजना बसेर एकसाथ ताली बजाउने, ताली कसरी बजाउनुपर्छ ती यहाँहरूलाई ज्ञान छ, हैन? र स्वरमा कसरी साथ दिने यहाँहरूलाई पनि ज्ञान छ। ठिक, अहिले आएको नयाँ भजन मेरो त्यो गाउन गइरहेको छु।